Good morning guys, good morning. आज पनि घाम चाहिँ बिहानैदेखि खतरा लागिरहन्, कस्तो टल्किरहेछ घाम भयो। आज त मैले कस्तो टल्काइरहेछु स्कुटी। स्कुटी साफ गरेँ ओरे, अनि अब लाग्दिएको पसल। आज चाहिँ पुरै फ्रेस भएर हिँडेको है म। गर्मी भयो यो स्कुटी पुस्ता नि। खुसी उमङ्ग छाइदिँदा म तिमीलाई नै खोजिरहन्छु। ओ। खुसी उमङ्ग छाइदिँदा म तिमीलाई नै खोजिरहन्छु। भेट्दै गरौँला। आजको सुरुवात यसरी नै। सबैलाई स्वागत। साँच्चै आज त मेरो त हिजोको निराशा आज खुसियालीमा चेन्ज होला त। नेपाल can move. जानुपर्ने हुन्छ पैसा आएपछि। पैसा अड्किहाल्यो हिजो, के गर्नु। आउने बित्तिकै ड्युटी सुरु। होला पानी भर्ने पिउनु पऱ्यो नि त, दिउँसोभरि गर्मी हुन्छ नि। ल भर्न चाहिँ हामीले माथि जानुपर्ने हुन्छ, माथि घरमा लुकी लुकी त्यति बोतल लुकाएर त्यो बेला भर। भाइलाई स्कुल सिस्कुल पुर्याइयो अनि फर्केको अब म।
Few minutes later.
थिएँ आन्टी घर, सानो काम थियो मेरो। अब जाने, अब खानासाना खाने, अनि खाना खाएर पसल जाने। गर्मी लास्ट छ हौ, अब खतरनाक गर्मी छ हौ। हिजो उस्तै आज उस्तै, गर्मी चाहिँ बबाल बढिरहेछ। फेरि त्यहाँ काम गर्दा त्यो सानो काम थियो, फ्यान चाहिँ खोलेर फ्यान बन्द गरेर हेलमेट लाएर यता उता गर्दै थिएँ कि गर्मी भएर नि। अनि भरे भरे पो ला यहाँ त लाइन त छ त भन्ने त्यो हतार हतारमा क्या यादै भएन, बिर्सेछु। Tension tension. तिम्रो त्यो हँसिलो मुहार। अब खानासाना खाउँ अनि अब पसल पुगेर भरे भरे भेटौँला। अब बनाउँदिनँ हौ यस्तो घाममा त फोन निकाल्दै हाल्दै वाक्क दिक्क लाग्छ। फोन निकाल हाल अनि फेरि बना अनि फेरि राख। ल भरे भरे भेटौँला। Honda Dio 125 automatic. Automatic भनेर चाबी लाग्दैन नि त्यसमा। यसो सोबाजी सोबाजी गरिदिएको नि, सोबाजी। कति सजिलो छ साँच्चै यसमा स्टार्ट गर्न। यो छ नि, यो चाबी साबी लाग्दैन होइन। मैले यता रिमोट अन गरेँ, यहाँ यसरी थिच्ने, थिचे पछाडि ए टी गरेको एफआई सिस्टम हो नि त्यसमा। अनि स्टार्ट। अब घर जाने, भाइलाई पालो दिने, मामालाई पालो दिने। मामा बाहिर जानु निस्किनु भएको थियो, आउन पुग्नुभयो होला। झन् पालो दिने, अब पालो मेरो। पसल गएको भाइ, ल पसल जान्छु, बनाउँदिनँ बाटामा, खुर्र जान्छु, घाम छ लास्टै, नबनाइकन सुइँ जान्छु।
2000 years later.
स्टार्टै हुँदैन त हौ, के भयो मासु? अनै गरेको रहन्छ।
मजाले घर आएर थिएँ, भाइलाई स्कुलबाट लिएर आएको। कस्तो दामी भयो यार, घाम खोइ हो हो, पानी पर्ला पर्ला जस्तो दामी क्लाउड बवाल भएर। अब फेरि ब्याक टु पसल। पसल जाँदा एक दुईवटा काम सकेर जानु छ, त्यो काम सक्दै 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 जाने। साला पैसा रिटर्नै आएन यार, काटेको पैसा उता पनि गएको छैन, मेरोमा रिटर्न पनि आएको छैन यार। 12 घन्टामा आउँथ्यो क्या, एक्ज्याक्ट 12 घन्टामा ठ्याक्कै आउँथ्यो। के भयो के भयो, ल्याङ भयो त यार। अब उता गयो कि गएन, फोन गरेको उता फोन पनि उठ्दैन फेरि। मैं तो फस गियो, मैं तो फस गियो बिचमा। झन्डा पनि अलिअलि हल्लिँदैछ। ल अब पसल पुगेरै बनाउँदिनँ होला अब। यहाँ यो गोल चक्कर चाहिँ बनाउन, ओइ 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 कति मनपर्छ मलाई यो कति मनपर्छ। ए बुढाउ यता जाने कि उता जाने हो, टेन्सन। मेरो पसल पनि आउन आँट्यो। ए भाइलाई चटपटे लिएर पो जानु छ त मलाई त। चटपटे लिउँ अनि जाउँ ल। यहाँ चटपटे लिनु छ मैले, चटपटे कुरमुरे। यो फेरि अहिले सर्टेज छ यो मसाला मञ्च, यहाँ भेटेँ अनि लिइहालेको क्या। अब गएर खाने हो गम कि गम, म कुरमुरे भाइ चटपटे। अङ्कल अङ्कल यसको फेरि कति सजिलो छ, यसो गर्दै सक्यो, यति भए बास। सेट भइहाल्यो नि, बल्ल त शीतल भएको थियो, घाम फेरि यस्तो टल्क्यो कि टाला ला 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 टल्क्यो। हत्तेरिका आज दामी हुने रहेछ, बेलुका चाहिँ शीतल शीतल हुने रहेछ भनेको के साह्रो हतार साह्रैलाई रन्किँदै जान्छ। बिस्तारै कुदाउनु नि बाइक घोडा गाडी घोडा। फेरि घाम टल्क्यो, यही देखाउन खोलेको मैले। बसिरहेको छु फ्यान मुनि, गर्मी छ लास्ट, गर्मी छ लास्ट। हत्तेरिका कसरी काटिन्छ गर्मी। कति 37 डिग्री थियो, feels like 43। Oh my god, 43 is not a joke. 43 भएर फिल्स लाइक 51 भयो भने त मरिन्छ त यार। हो के हुन्छ म भन्दै गर्छु, म डिटेल्स दिँदै गर्छु ल, कतिको गर्मी छ के छ, तपाईँहरूकोतिर के छ कमेन्ट गर्नुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब। आज दामी आउनुपर्ने हुन्छ साउन्ड, किनकि एउटा माइक पछाडि एउटा माइक मसँग छ। ओए कति आनन्द भयो यार, कस्तो गर्मी भएको थियो भने नि। दुईटा तारा, रक्षा गर भगवान्। बानी फेरि एउटा तारा देख्यो भने मुनि हेर्न दिनँ क्या म। मलाई दुईटा तारा देख्नै पर्छ आकाशमा हेरेपछि फेरि। आफ्नै आफ्नै छ। एकचोटि त कम्तागिरी भयो, बाइकमा हिँडिरहेको थिएँ, एउटा तारा देखेँ अगाडि होइन, अब माथि ठाडो घाँटी पारेको अर्को तारा देख्दिनँ झन्डै, तर मैले रोकेँ। तिम्रो ला ला ला। कस्तो रङ्गी चङ्गी छ नि यो बाटो अझै पनि, झिलिमिली। फिल्म हेर्न नआएको कति भयो यार, फिल्म हेर्न आउनु पऱ्यो अब एक दिन यसो। म त एक्लै हो है फेरि फिल्म हेर्न पनि दायाँ बायाँ, ए, एउटालाई भनौँ जाँदिनँ, यो जाँदिनँ, यता कति बजे भ्याउँदिनँ यो, त्यही भएर म एक्लै आउँछु, एक्लै हेर्छु, एक्लै जान्छु। I just enjoy solo, solo enjoy गर्छु म। यस दशा दशा टा। एउटा फिल्म हेर्दै थिएँ यार म, कस्तो कमेडी छ भने नि, नाम चाहिँ त्यहाँ अर्कै खोइ के लेखेको थियो, तर भित्र फिल्म चाहिँ अर्कै थियो, तर कमेडी सम्झी सम्झी हाँस उठ्छ त्यो एक्टिङ नि। ट्याट फिल्म त मजा आउँछ नि हेर्न, बेला बेला एकछिन एकछिन हेरेँ, अब जतिखेर हेर्न त पाउँदैन, बेला बेला एकछिन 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 हेऱ्यो, अब घर लाग्यो, भोक लाग्न लाग्न आँट्यो, खाजा पनि त्यस्तो खासै केही खाइएन। भाइले चटपटी खाँदाखेरि मलाई पनि त्यही चटपटी अलिअलि खाइदिएँ। चटपटी म त्यति खान्न क्या, अहिले खायो भरे कोही बेला चटपटे खायो भने यस्तो पेट दुख्छ कि, अनि म चटपटै खान्न, केही खान्न। बाहिरको खायो भने पनि कहिले चाउमिन, कहिले फ्राइड राइस, दायाँ बायाँ यताउति हो। घर पुगेर भेटौँला ल। मेरो हात दुखो, ढाड दुखो, हात ढाड सबै दुखो। भित्र गइसकेको थिएँ, यो त बिर्सेछु नि त हो, यो त फेरि साइलेन्सरमै अड्केको अड्के भएछ नि त। ल समाप्त, ल बाई, सी you.